गुलेली यो चाहिँ एउटा नयाँ नेपाली मुभी हो। यसको डिरेक्टर चाहिँ अनिल न्यौपाने रहेका छन् र यसको लिडरमा कुमुदिनी शाक्य र दिव्या देव रहेका छन्। अनि यो ट्रेलर चाहिँ लगभग लगभग 3 मिनट लेन्थको जति छ। अब यो चाहिँ डाइरेक्टै युट्युबमा रिलिज हुँदैछ, त्यो पनि 25 डिसेम्बर 6 बजे बेलुका। र यो जाज प्रोडक्सन भन्ने युट्युब च्यानलमा रिलिज हुँदैछ। अब यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो सुपर हिरो मुभी जस्तो देखिन्छ, तर यो कमन म्यानको स्टोरी हो। यो सुपर हिरो भन्दा चाहिँ अब स्टोरी चाहिँ सुपर हिरोको देखिन्छ, तर स्टोरी चाहिँ कमन म्यानको पनि देखिरहेको छ, जुन चाहिँ लिडरमा पनि कमन म्यानै देखिरहेको छ है। यसको चाहिँ बिजिएम्स एकदम राम्रो सुनिरहेको छ र यो सुपर हिरो मुभी भएर बिजिएम एकदम म्याटर गर्छ होइन। त्यसैले गर्दाखेरि बिजिएम पनि अब यो ट्रेलर हेर्दाखेरि हल्का सस्पेन्स देखिन्छ, एक्सन देखिन्छ, ड्रामा देखिन्छ अनि कमेडी पनि अलिअलि देखिरहेको छ है। अरू पनि धेरै कुरा छ, तर ट्रेलरमा चाहिँ देखिरहेको छ र यहाँ मैले नोटिस यति गरेको हो भन्न मिल्छ। अब यो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई हिन्दी मुभी भावेश जोशी भन्ने एउटा सुपर हिरो मुभी छ, इन्डियाको फर्स्ट सुपर हिरो भनेर त्यस्तो केही देखाएको थियो होइन, जसमा चाहिँ अब समाजमा भइरहेको त्यो अन्यायहरूमाथि आफै लड्ने अनि तर त्यो हिरोसँग चाहिँ सुपर पावर हुँदैन, त्यस्तो खालको मुभी थियो है। को कोले हेर्नु भएको हेर्नु भएन कमेन्ट डाउन। अब एक्टिङहरू एकदम राम्रो देखिरहेको छ, भिलेन्स बरु सुपर हिरो जस्तो लागिरहेको छ, हिरो हेर्दा कमन म्यान देखिरहेको छ, भिलेनको चाहिँ सुपर हिरो भन्ने हिन्ट चाहिँ अब ट्रेलरको लास्टतिर देखिरहेको छु मैले चाहिँ त्यो नोटिस गरेको छु। अब यसको सिनेमेटोग्राफी, कलर ग्रेडिङ, क्वालिटी एकदम खतरा देखिरहेको छ। नेपाली मुभी हेर्दाखेरि चाहिँ लगभग लगभग एकदम खतरा देखिरहेको छ। जसरी सुपर हिरो लो बजेटमा बनाउनु गाह्रो हुन्छ, त्यसको अनुसार चाहिँ एकदम राम्रो देखिरहेको छ र सायद हलमा रिलिज भएको चाहिँ धेरै राम्रो हुन्थ्यो। तर सुपर हिरो मुभीहरू धेरै एक्सपिरियन्सको लागि हुन्छ, तर पनि यो सिनेमा प्रोपर सिनेमा हुनसक्छ यो चाहिँ, त्यही भएर पनि युट्युबमा मात्रै रिलिज भएको हुनसक्छ है। यसको डायलगहरू इन्ट्रेस्टिङ सुनिरहेको छ, जस कनेक्ट चाहिँ गर्न अलिअलि सकिरहेको छ। त्यस कस्तो खालको मुभी हो भनेर पनि डायलगले पनि थाहा पाउन सकिन्छ। प्रेजेन्टेसन यसको प्रमिसिङ देखिरहेको छ। अब कहानी कति एक्जागरेट कतिको कहानी गर्न सक्छ त्यो चाहिँ अब त्यो हेर्दै थाहा हुन्छ। अब पार्ट टूसम्म पुऱ्याउँछ कि पुऱ्याउँदैन, पार्ट वानमै खतम गर्छ, कतिको क्यारेक्टरहरू देखाउँछ अनि क्यारेक्टरको लेयर कति धेरै देखाउँछ भन्ने कुरा चाहिँ अब मुभी हेरेर थाहा पाइन्छ। अब त्यो पत्ता लगाउनु चाहिँ अब 25 डिसेम्बर रोक्नु नै पर्छ। Thank you so much for watching. This was my just opinion about Guleli movie trailer.